नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मुख्य समाचार। शिक्षा विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिने अल्टिमेटम। शिक्षक महासंघसँग वार्ता जारी रहेको भन्दै मन्त्री पन्तले मागे थप समय। विपक्षी दलको अवरोधले मध्य प्रदेश सभा बैठक स्थगित, बजेट पुनर्लेखन गर्न माग। राष्ट्र बैंक मौद्रिक नीति ल्याउने तर्खरमा, नीति विगतमा भन्दा फरक खालको आउने अपेक्षा। चीनद्वारा युरोपेली कम्पनीलाई प्रतिशोधात्मक प्रतिबन्धको घोषणा, 63 लाख अमेरिकी डलर भन्दा बढीको मागबाट बाहिर राखिने। र त्रिवी क्रिकेट मैदानमा निर्माणाधीन प्यारापिटमा सिट जडान कार्य थालियो। 10,000 दर्शक अट्ने गरी 8वटा फ्लडलाइट जडान गरिँदै। शिक्षा विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिने अल्टिमेटम दिएको छ। केही विषयमा सहमति नजुटेर विधेयक अन्तिम समयमा पास हुन सकेपछि प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिले सरकारलाई 5 दिनको समय दिएको हो। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयक पास गराउन भन्दै आइतबार बसेको समिति बैठकमा थप समय माग्नु भएको थियो। तर सांसदहरूले भने विधेयक आइतबार नै पारित गर्नुपर्ने माग राखेका थिए। यद्यपि समिति सभापति अमरबहादुर थापाले 5 दिनभित्र सहमति गरेर आउन समय दिनुभएको हो। यसअघि असार 16 गते पनि शिक्षा मन्त्रीकै आग्रहमा समितिको बैठक स्थगित गरिएको थियो। मन्त्री पन्तले शिक्षक महासंघसँग वार्ता जारी रहेको भन्दै फेरि थप समय माग्नु भएको हो। बजेट पुनर्लेखनको माग गर्दै विपक्षी दलको अवरोध भएपछि मध्य प्रदेश सभा बैठक स्थगित भएको छ। विपक्षी दल जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतको विपक्षी दलले अवरुद्ध पारेपछि बैठक सोमबारसम्मको लागि स्थगित भएको हो। अवरोधपछि सभामुख रामचन्द्र मण्डलले बैठक आधा घण्टाका लागि स्थगित गर्नुभएको थियो, तर पुनः बस्ने वातावरण नमिलेपछि बैठक बस्नै नसकेको हो। सभामुख मण्डलले त्यसपछि दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गर्नुभएको हो। मधेस सरकारले 1 असारमा ल्याएको बजेटबारे सत्तापक्ष र प्रतिपक्षमा व्याप्त असन्तुष्टि छ। बिचौलिया हाबी, असमान बजेट, 5 लाखसम्मको बजेट विनियोजन भएको पुनर्लेखन गर्नुपर्ने विपक्षी दलहरूको माग छ। विपक्षी दलले बजेट पुनर्लेखन नभएसम्म सदन चल्न नदिने चेतावनी दिएको छ। नेकपा एमालेका सचिव रघुवीर महासेठले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल वर्तमान सत्ता गठबन्धन तोड्न लागि परेको आरोप लगाउनु भएको छ। आज जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले वर्तमान सत्ता गठबन्धन तोड्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागि परेको बताउनु भएको छ। यसको नेतृत्व अध्यक्ष मण्डलले गरिरहेको उहाँको भनाइ छ। उहाँले प्रचण्डलाई स्वतन्त्र सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले सहयोग गरिरहेको जिकिर गर्नुभयो। उहाँले वर्तमान सत्ता गठबन्धन मन नपराउने सत्ता घटककै केही सांसदहरू पनि रहेको आरोप लगाउनुभयो। तर पनि अहिलेसम्म वर्तमान गठबन्धन सरकार प्रतिकूल अवस्थामा नपुगेको उहाँको तर्क छ। सचिव महासेठले देशमा अहिलेको गठबन्धनको विकल्प नरहेको समेत उल्लेख गर्नुभयो। उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कमब्याकले पार्टीभित्र कुनै अन्तर्विरोध नरहेको दावी गर्नुभएको छ। उहाँले अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा एमाले चल्ने भन्दै भण्डारी आउँदा ओलीकै सहमति र प्रस्तावमा आउने जिकिर गर्नुभयो। भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 को धोत्लेखानी बेन्थी तामाङ एकै परिवारका 4 जनाको हत्या भएपछि गाउँ शोकमा डुबेको छ। 16 वर्षीय श्रीमती फिर्ता लिन नपाउँदा भोजपुर नगरपालिका 2 हेलौछा घर भएका राजेन्द्र राईले आफ्ना 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी, 16 वर्षीय श्रीमती मनिषा गिरी र 9 वर्षीय सालो सपन गिरीको हत्या गरे पश्चात बेन्थी तामाङ गाउँ नै शोक डुबेको छ।
आइतबार बिहानै बाँसको छाप्रोले बनेको घरमा स्थानीय जनप्रतिनिधि पुग्दा कुखुरा बाख्रा घरमा कराइरहेका र परिवारका सदस्यहरूको लास घरभरि लडेको अवस्थामा देखिन्थ्यो। बाबु र छोरीको शवसँगै लडिरहेको थियो भने दैलो छेउमा छोरा र केही पर आमा रगतले लतपतिएको अवस्थामा लडिरहेकी थिइन्।
यो कहाली लाग्दो दृश्य थियो भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 को धोतले खाने बोथिताङको भोजपुर नगरपालिका 2 हिलौछा घर भएका राजेन्द्र राईले आफ्ना 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी, 16 वर्षीय श्रीमती मनिषा गिरी र 9 वर्षीय सालो सपन गिरीको हत्या गरे। र उनी राईले शनिबार मध्यराति जिल्ला प्रहरी कार्यालय भोजपुरको प्रहरी कन्ट्रोल 100मा फोन गरी मेरो ज्यान खतरामा छ, 3 जनालाई छुरा हानेर आएको छु भन्दै फोनबाटै अपराध स्वीकार गरेका थिए। यो संवेदनशील सूचनापछि प्रहरी घटनास्थल पुग्दा घर रगतले लतपतिएको थियो। बाँसको छाप्रोले बनेको घरभित्र एकै ठाउँ शव फेला पर्यो। उक्त शवहरू कोही नभएर फोन गरेर अपराध स्वीकार गर्ने राईका सासू, ससुरा, श्रीमती र सालोको थियो। उक्त घटनाको पछाडि लामो समयदेखिको पारिवारिक कल र घरेलु हिंसा मुख्य कारण रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाउँछ। राजेन्द्रले 16 वर्षीय नाबालिका मनिषालाई गत असोजमा भगाएर दोस्रो विवाह गरेका थिए। उनको त्यो विवाह दर्ता पनि भएको थिएन। राजेश र मनिषाबीच करिब 1 वर्ष अघि प्रेम विवाह भएको पाइन्छ। पछिल्लो समय राजेन्द्रकी श्रीमती माइतामै बस्न थालेपछि उनीहरूको कल सुरु भएको थियो। मनिषा र राजेन्द्रबीच सामाजिक सञ्जाल मार्फत चिनजान भएर विवाहमा परिणत भएको अनुसन्धानबाट खुलेको छ। स्थानीयका अनुसार राजेन्द्र लागु पदार्थको कुलतमा थिए। उनले श्रीमती मनिषालाई निरन्तर शारीरिक र मानसिक यातना दिने गरेका थिए। यातना सहन नसकेपछि मनिषा 1.5 महिना अघि माइती घर फर्केकी थिइन्। यसै क्रममा 4-5 दिन अगाडि राजेन्द्र श्रीमती लिन भन्दै गिरीको घरमा पुगेका थिए, तर उनलाई परिवारले छोडिदिएनन्। त्यही विषयमा शनिबार राति पनि झगडा भएको थियो। यसै क्रममा उनले श्रीमतीलाई धम्की दिँदै भनेका थिए, मसँग नजाने भए तिम्रो परिवार नै सखाप पारिदिन्छु। छिमेकीले घर झगडा भन्दै व्यवस्था गरे। परिवारले मिलेर बस्लान् भन्ने आशामा ज्वाइँलाई घरमै राखिरह्यो, तर त्यही मौनता र आशा अन्तत सिङ्गो परिवारका लागि घातक बन्यो र परिवार नै सखाप बने। यो घटनापछि प्रहरीले राजेन्द्रलाई घटनास्थलभन्दा करिब 5 किलोमिटर परबाट घाइते अवस्थामा पक्राउ गरेको छ। पेटमा चोट लागेका उनलाई उपचारका लागि धरान पठाइएको छ। प्रारम्भिक बयानमा उनले उल्टै गिरीको परिवारबाट आफ्नो हत्या प्रयास भएको र आफ्नो ज्यान जोगाउनका लागि उक्त कदम चालेको बताएका छन्।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अर्थतन्त्र सुधारका लागि बेरुजु न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ। सभामुख घिमिरेले प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले आइतबार सिंहदरबारमा आयोजित कार्यशालामा अर्थतन्त्रमा अहिले देखिएका विभिन्न समस्या समाधान गर्न बेरुजु न्यूनीकरण हुनुपर्नेमा जोड दिनुभयो। वित्तीय सुशासन, आर्थिक अनुशासन र बेरुजु न्यूनीकरण अर्थतन्त्र सुधारको मुख्य उपाय भएको सभामुख घिमिरेको भनाइ थियो। कार्यशालामा उपसभामुख इन्दिरा राणा मगरले सार्वजनिक लेखा समितिले सुशासनसँग जोडिएको विषयमा छलफल गरेर बेरुजु सम्बन्धी समस्या हल गर्नका लागि निकास निकाल्नुपर्नेमा जोड दिनुभयो। नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरीमा रहेको विमानस्थल 3 दशकदेखि बन्द छ। विमानस्थल बन्द हुँदा जिरीमा पर्यटक ठप्प छन्। बासिन्दाले विमानस्थल पुनः सञ्चालनको माग गर्दै आएका छन्। एक रिपोर्ट। कुनै बेला सगरमाथा आधार शिविरको मुख्यद्वार मानिएको जिरीमा रहेको एकमात्र विमानस्थल 3 दशकदेखि बन्द अवस्थामा रहेको छ। विमानस्थल बन्द भएपछि नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी विभिन्न ठाउँका मानिसहरूको आउजाउ कम भएको छ। बाह्य पर्यटक त ठप्प छ नै, जिरीका बासिन्दाले विमानस्थल पुनः सञ्चालन गर्न माग गर्दै आएका छन्।
यो त 2045 सालतिरै बन्द भयो सर। यो चाहिँ चलाउँदा चाहिँ यो माउन्टेन फ्लाइट काठमाडौँ जिरी, जिरी सोलुखुम्बु अनि सोलु जिरी, जिरी काठमाडौँ गरेर चलाउनुपर्छ। जिरीको उज्जवल भविष्य छ नि सर, यो त धेरै राम्रो हुन्छ सर यसले चाहिँ। यो सर यो क्लाइमेटको हिसाबले पनि सर यो सोलुसँग मिल्छ कि जिरीको क्लाइमेट, यो चिसो छ नि त, मन्थली त धेरै गर्मी पनि छ। हामीले सुन्यौँ सर त्यहाँ प्यासेन्जरहरू त्यो गर्मी महिनामा चिसोबाट एकैचोटि गर्मीमा पुग्दाखेरि बहुत समस्यामा छन् भन्ने सुनेको सर। यो चाहिँ धेरै उपयुक्त हुन्छ सर, यो भयो भने जिरीको भविष्य आसपासको धेरै राम्रो हुन्थ्यो सर यो चाहिँ।
सगरमाथा क्षेत्रको पर्यटक आवागमनलाई मध्यनजर गर्दै जिरीमा पञ्चायतकालमा विमानस्थल निर्माण गरिएको हो। विमानस्थल 2042 सालसम्म नियमित रूपमा सञ्चालन हुँदै आएको थियो। त्यसबेला दैनिक 3-4 वटा हवाई जहाजले उडान भर्थे। विमानस्थल चलिरहेका बेला पर्यटकीय नगरी जिरी सडक सञ्जालमा जोडियो। त्यसपछि सोलुखुम्बुको लुक्ला र फाप्लो सहित विभिन्न स्थानमा पनि विमानस्थल बनाइयो। पछि रामेछापको मन्थलीमा पनि विमानस्थल निर्माण भयो। त्यसको असर जिरी विमानस्थललाई पर्यो। नियमित उडान नभए पनि आंशिक उडान भरेर विमान सञ्चालन हुँदै आएको थियो। द्वन्द्वकालमा माओवादीले सामान सहितको विमानमा आगो लगाइदिएपछि असुरक्षाको कारण जिरीको उडान पूर्ण रूपमा बन्द गरिएको हो। उडान पूर्ण रूपमा बन्द भएपछि जिरी विमानस्थलको जग्गा पशु विकास फार्म जिरीले भोगचलन गर्दै आएको छ। विगतमा हवाई जहाज अवतरण हुने करिब 400 वर्ग मिटर क्षेत्रफलको मैदान अहिले गौचरण बनेको छ। जिरी विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन दोलखाबाट संघ र प्रदेश सभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको साथै स्थानीय विभिन्न संघ संस्थाले सक्रियता देखाइरहेका छन्। विमानस्थल पुनः सञ्चालन गर्नको लागि 2072 फागुन 19 गते नेपाल उड्डयन प्राधिकरणका तत्कालीन निर्देशक ध्रुवदास योछिमयो, वरिष्ठ अधिवक्ता योगेन्द्र राज शर्मा र दोलखा क्षेत्र नम्बर 1 का तत्कालीन सांसद पार्वत गुरुङ सहितको टोलीले गौचरणको रूपमा रहेको जिरी विमानस्थल निरीक्षण गर्यो। त्यसको 2 महिनापछि प्राधिकरणले सर्वेक्षणका लागि 3 इन्जिनियरहरूको टोली जिरी पठायो। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले विमानस्थल पुनः सञ्चालनमा ल्याएर जिरीलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्दै विभिन्न पटक सम्बन्धित पक्षसँग अन्तर्क्रिया गरे। 2074 सालमा रविन्द्र अधिकारी पर्यटन मन्त्री बनेपछि पनि स्थल अवलोकन गर्दै विमानस्थल पुनः सञ्चालन गर्ने प्रतिबद्धता जाहेर भए। तर पनि जिरी विमानस्थल अझै सञ्चालनमा आउन सकेको छैन।
यो चाहिँ त्यो अब यो प्यासेन्जरहरू भएनन्, यो जिरीमा सडक आइपुग्यो, पहिला सडक थिएन, सडक आइपुग्यो अनि सडक आएपछि प्यासेन्जर भएनन् भनेर त्यत्तिकै बन्द भयो। धेरै माग गर्यो सर हामीले। यहाँ अब पर्यटन मन्त्रीहरू आउँदाखेरि हाम्रो यही जिल्लाको पर्यटन मन्त्री आनन्द पोखरेल आउँदा पनि हामीले माग राख्यौँ, यो एयरपोर्ट सञ्चालन गर्नु पर्यो जिरीको भविष्यको लागि, काठमाडौँ जिरी, जिरी सोलु, सोलु जिरी, जिरी काठमाडौँ गरेर यस्तो माउन्टेन फ्लाइट चलाउनु पर्यो भनेर माग राख्यौँ। अनि उहाँले पनि हुन्छ हुन्छ भन्नुभयो। अनि पछि त्यो सर्वेको लागि इन्जिनियरहरू पनि पठाउनु भयो, पछि त्यत्तिकै फेरि उहाँले पनि गर्नु भएन। अनि पर्यटन मन्त्री योगेश भट्टराई पनि पर्यटन मन्त्री आउनुभयो, रविन्द्र अधिकारी पर्यटन मन्त्री यहाँ आएर हेर्नुभयो, सञ्चालन गर्ने भन्नुभयो, त्यत्तिकै सर भएन। यहाँको मान्छेको धेरै इच्छा छ सर यो चलाउनको लागि।
विमानस्थल सञ्चालनमा आए जिरी हुँदै सोलुखुम्बु जाने स्वदेशी तथा विदेशी पर्यटक बढ्नुको साथै व्यापार व्यवसायमा समेत वृद्धि हुने बासिन्दाको अपेक्षा छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धान रोपाईको बेला भइरहेको बेला रासायनिक मलको हाहाकार समाधान गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबार बसेको बैठकले रासायनिक मलको प्रबन्ध तथा वितरण सहज गर्न निर्देशन दिएको हो। बैठकले किसानलाई मल अभाव हुन नदिन सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको निगरानीमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले स्थानीय स्तरमा रासायनिक मलको आवश्यकता अनुसार सहज र सर्वसुलभ उपलब्धता सुनिश्चितका लागि स्थानीय तहमा रासायनिक मलको भण्डारण स्थल निर्माण गर्न समेत निर्देशन दिएको छ। नेपालमा रासायनिक मलको सहज, सुलभ र गुणस्तरीय आपूर्ति तथा बिक्री वितरणको सुनिश्चितताका लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको रासायनिक मलको आयातको कोटा वृद्धिको मागलाई समेत ध्यान दिन निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो। शेयर बजार लगातार छैटौं दिनसम्म बढेको छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा झिनो अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा आइतबार 2.40 अङ्क बढेर 27.6 6को बिन्दुमा अडिएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही कम भएको छ। अघिल्लो पटक 9 अर्ब 64 करोडको कारोबार भएकोमा आइतबार 9 अर्ब 50 करोड रुपैयाँमा झरेको छ। कारोबार भएका विभिन्न कम्पनीका सेयरमध्ये दुई पुनः बीमा कम्पनी हिमालयन री र नेपाल रीको मूल्य उच्च दरले बढ्यो। आइतबार विकास बैंक, होटल तथा पर्यटन, हाइड्रोपावर, माइक्रो फाइनान्स तथा निर्जीवन बीमाको कारोबार भने घटेको छ। मौद्रिक नीति सरकारले ल्याएका हरेक बजेट सही ढंगले कार्यान्वयन गर्ने कसी मानिन्छ। नेपाल राष्ट्र बैंक मौद्रिक नीति ल्याउने तर्खरमा लागेको छ। एक रिपोर्ट। सरकारले ल्याएका हरेक आर्थिक वर्षका बजेट सही ढंगले कार्यान्वयन हुन्छ कि हुँदैन, त्यो मौद्रिक नीतिमा भर पर्छ। त्यही कारण मौद्रिक नीतिलाई कार्यान्वयनको कसी मानिन्छ। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय ब्याङ्कले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। नेपाल राष्ट्र बैंक यतिखेर मौद्रिक नीति बनाउने तर्खरमा जुटेको छ। हरेक गभर्नरले आफ्नो क्षमता मौद्रिक नीति मार्फत देखाउँछन्। गभर्नरमा प्राध्यापक डाक्टर विश्वनाथ पौडेल आएपछि मौद्रिक नीतिमाथि धेरै अपेक्षा गरिएको छ। गभर्नरमा पौडेलले यसपटकको मौद्रिक नीति धेरै विषय समेटेर फरक खालको ल्याउँछन् कि भन्ने सम्बन्धित पक्षले अनुमान गरिरहेका छन्। यद्यपि गभर्नर पौडेलले संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै अहिलेको सबै समस्याको समाधान मौद्रिक नीतिले गर्छ भनेर बुझ्न नहुने बताएका छन्। गभर्नर पौडेलले हाम्रो सीमितता भनेको वित्तीय नीतिसँग कदम मिलाएर मात्र अघि बढ्नु हो भनेका छन्। गभर्नरले राष्ट्र ब्याङ्क एक्लैले पैसा यता जानु भन्ने होइन भन्दै अर्थतन्त्रका समस्या र बाध्यता समेत दृष्टाएका छन्। गभर्नर पौडेलले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधनको विधेयकमाथि छलफलमा सहभागी ब्याङ्कप्रति खुकुलो मौद्रिक नीति ल्याउँदैमा समस्या समाधान नहुने प्रस्ट्याए। बाफियाले केन्द्रीकृत रहेको वित्तीय क्षेत्रको स्रोत र सम्पत्तिलाई सबैले समान रूपमा प्रयोग गर्न पाउने गरी सम्बोधन गर्नुपर्ने पौडेलको भनाइ छ। गभर्नर पौडेलले वित्तीय क्षेत्रको स्रोत कमन गुड भएकाले कसले कुन स्थानको व्यक्तिले कर्जा पाएको भन्ने विषयमा हेरिनुपर्ने बताएका छन्। कर्जा प्रवाह बढाउँदैमा उद्यम व्यवसाय र अर्थतन्त्र विस्तार नहुने पौडेलको ठम्याइ छ। पैसा पाउँदैमा मात्रै उद्यमी बन्न सम्भव छैन भन्दै गभर्नर पौडेलले पछिल्लो समयमा वित्तीय प्रणालीमा अधिक देखिएको तरलता फ्यालाफ्याल नभएको प्रस्ट्याएका छन्। राज्यले जलविद्युतमा जस्तै अन्य लगानीको क्षेत्र परिचालन गरेर लगानीका लागि प्रोत्साहन गरेको खण्डमा आवश्यक स्रोत वित्तीय क्षेत्रमा रहेको पौडेलको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ ईयूले चिनिया कम्पनीलाई प्रमुख चिकित्सा उपकरण खरिदमा प्रतिबन्ध लगाएपछि चीनले जवाफी घोषणा गरेको छ। चीनले युरोपेली युनियनका कम्पनीलाई 4 करोड 50 लाख युआन अर्थात् 63 लाख अमेरिकी डलरभन्दा बढीको मागबाट बाहिर राख्ने भएको छ। चीनको अर्थ मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा चाइनामा स्थापना भएका युरोपेली पुँजी भएका कम्पनीहरू बाहेक राख्ने उल्लेख गरिएको छ। सम्बन्ध सुधारका लागि चीनका विदेश मन्त्री वाङ यीले गत साता युरोपेली संघको मुख्यालय ब्रसेल्सका साथै फ्रान्स र जर्मनीको भ्रमण गरेका थिए। यद्यपि ईयूको चीनसँग 357.1 अर्ब डलरको व्यापार घाटासहित आर्थिक सम्बन्धमा गहिरो द्वन्द्व कायमै छ। आइतबारदेखि लागू हुने गरी चीनले लगाएको प्रतिबन्धमा कृत्रिम उपकरण, पाटपूर्जादेखि मेडिकल मेसिनरी र सर्जिकल उपकरणसम्मका उत्पादन समावेश गरिएको छ। चिनिया अर्थ मन्त्रालयले गैर युरोपेली कम्पनीहरूको सवालमा ईयूका उत्पादनको अनुपात 50% भन्दा बढी हुन सक्ने बताइएको छ। अब खेल समाचार।
काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बन्दै गरेको प्यारापिटमा सिट जडान कार्य थालिएको छ। रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन र रातमा खेल सञ्चालन गराउन मिल्ने गरी गएको फागुनदेखि प्यारापिट निर्माण र फ्लडलाइट जडान कार्य सुरु गरिएको हो। पहिलो चरणमा 10,000 दर्शक अट्ने गरी प्यारापिट निर्माण र 8वटा फ्लडलाइट जडान गरिँदैछ। निर्माणको जिम्मा पाएको बिजी कन्स्ट्रक्सनका इन्जिनियर सुनिल शाहका अनुसार प्यारापिटमा पहेँलो, सेतो, खैरो, हरियो, निलो र सुन्तला गरी 5 रङका कुर्सी जडान हुनेछन्। प्यारापिटलाई रङ्गशालाको पश्चिमतर्फ 6 र पूर्वतर्फ 2 गरी 8 खण्डमा विभाजन गरिएको छ। प्रत्येक खण्डमा 652 कुर्सी राखिनेछन्। यसअघि असारको पहिलो सातादेखि सिट जडान गर्ने हिसाबले तयारी गरिए पनि विविध कारणले गर्दा सिट जडानको काम केही ढिलो गरी सुरु भएको हो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शिक्षा विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिने अल्टिमेटम। शिक्षक महासंघसँग वार्ता जारी रहेको भन्दै मन्त्री पन्तले मागे थप समय। विपक्षी दलको अवरोधले मध्य प्रदेश सभा बैठक स्थगित, बजेट पुनर्लेखन गर्न माग। राष्ट्र ब्याङ्क मौद्रिक नीति ल्याउने तर्खरमा, नीति विगतमा भन्दा फरक खालको आउने अपेक्षा। चीनद्वारा युरोपेली कम्पनीलाई प्रतिशोधात्मक प्रतिबन्धको घोषणा, 63 लाख अमेरिकी डलर भन्दा बढीको मागबाट बाहिर राखिने। र त्रिवी क्रिकेट मैदानमा निर्माणाधीन प्यारापिटमा सिट जडान कार्य थालियो। 10,000 दर्शक अट्ने गरी 8वटा फ्लाइट लाइट जडान गरिँदै। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।